यहाँ सबैलाई स्वागत छ हाम्रो च्यानल श्री आर्या फोनमा। आज चाहिँ म यहाँ 2023 अक्टोबर 7मा जुन यहाँ अचानक यहाँ हमला भएको थियो, यहाँ वार भएको थियो, त्यो ठाउँ जहाँ चाहिँ हाम्रो विपिन भाइ पनि किडन्यापमा पर्नु भएको छ। अहिले हालसाल 10 जनाको त मृत्यु नै भयो र विपिन भाइ बस्ने घर चाहिँ यो घर हो। यहाँहरू देख्न सक्नुहुन्छ, विपिन भाइ चाहिँ यो घरमा बस्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ किडन्यापमा हुनुहुन्छ। हामी सबैजनालाई थाहा भएकै कुरा हो। अब चाँडै नै हामी सबैजनाले उहाँको रिहाईको कामना पनि गरिरहेका छौँ, गभर्मेन्टलाई प्रेस पनि गरिरहेका छौँ। अलिकति भित्र देखाइदिनु न भाइ ल। यो चाहिँ हाम्रो विपिन भाइ बस्ने घर, यहाँ बस्नुहुन्थ्यो विपिन भाइको बस्ने कोठाहरू।
ठाउँ। यता बङ्कर यो, यहाँभित्र बङ्कर छ, यो बङ्कर यो।
यहाँभित्र बङ्कर छ। यो बङ्करमा चाहिँ भाइहरू लुक्नु भएको थियो। हाम्रो जुन 10 जना नेपालीहरू त्यतिखेर वारमा पर्नु भएको थियो, उहाँहरू पनि यी रुमहरूमा, यो रुम एउटा, यो रुम एउटा, यो रुम, यो रुममा बस्नुहुन्छ अरे। हाम्रो नेपालीहरू यहाँ बस्नुहुन्थ्यो अरे। यो एउटा रुम उहाँहरूको अनि एउटा अर्को रुम चाहिँ यहाँ रहेछ। जुन 10 जना नेपालीहरू हाम्रो वारमा परेर दिवंगत हुनुभयो, उहाँहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो। विपिन जोशी भाइ पनि। अहिले चाहिँ हामी यहाँ भाइहरू बस्नुभएको घरमा हामी यहाँ हेर्न आएका छौँ। रुम खोलेको हो। यो रुममा चाहिँ को थियो अरे?
Nepal, This Thailand, Thailand now.
Nepali?
Now Thailand.
Now Thailand.
Here,
यसले भन्न खोजेको के अरे?
पहिला नेपाली बस्थ्यो, अहिले थाइल्यान्डीहरू बस्छ। यहाँ चाहिँ खानाहरू बनाएर खाने ठाउँ रहेछ विपिन भाइहरूको। यहाँ चाहिँ
आज सुतिरहेको 5-6 घन्टा भयो क्या सुतेको।
अहिले चाहिँ हामी यहाँ जुन अक्टोबर 7, 2023मा चाहिँ अकस्मात आक्रमण भएर जो जो चाहिँ यहाँ अब जसलाई चाहिँ मारिएको थियो सबैको यहाँ फोटोहरू राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ पछाडि सबैजनाको फोटो राखिएको। जुन जुन ठाउँमा जो जो ढल्नुभयो, जुन जुन ठाउँमा जसलाई लाग्यो उहाँहरूको चाहिँ फोटो राखेर यसरी बत्ती बालिन्छ।
तिम्रो गाडीको ढोका खोलेको क्या त्यसले? त्यो त तिम्रो गाडी त होइन, तिम्रो त यताको हो होइन?
यहाँ सबैले आफ्नो परिवारहरू आएर यहाँ बत्ती बाल्नुहुन्छ, गर्नुहुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ हेर्नु होला जुन चाहिँ यहाँ वार भएको थियो उहाँको ठाउँ हो यो चाहिँ।
के हो यहाँको माहौलै बिग्रियो भए त।
आज चाहिँ आज यहाँ घुम्न आउने मौका दिएकोमा हामीलाई धेरै धेरै सौभाग्य दिएको छ।
ल एउटा फोटो खिचेर, ग्रुप फोटो खिचेर निस्क्यौँ हामी।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। आज घुम्ने मौका मिल्यो। आत्मा धेरै रोएको छ, धेरै मन चित्त दुखेको छ होइन। एकैचोटि 1200 जना दिवंगत हुनु भनेको सानो कुरा होइन। एक्कासी उनीहरूले सबैलाई यहाँ मारिदिएका थिए। सबैजनाले आफ्नो आफ्नो फ्यामिलीहरू आएर यहाँ फोटो राख्नु भएको छ। जुन ठाउँमा जो जो ढल्नुभयो उहाँहरूको फोटो राखिएको छ। यहाँ चाहिँ 1200 जनाको